झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। फेरि आज एउटा नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेको छौँ। अहिले चाहिँ फ्रेस फ्रेस भएर म चाहिँ हजुरहरूमाझ भ्लग स्टार्ट गरेको छु। गर्मी यति धेरै छ होइन, नुहाएर आयो एकछिनमै फेरि पसिना पसिना हुन्छ। एक त हाम्रो त काम पनि त्यस्तै छ। अनि हामीले चाहिँ यहाँ चाहिँ पिरो अमिलो चट्ट परेको बिजुली अचार बनेर रेडी भइसकेको छ। किन भन्दाखेरि चाहिँ बिजुली अचारको चाहिँ अब जहिले पनि के यसको चाहिँ सिजन हुँदैन कि बिजुली अचारको चाहिँ जहिले पनि सबैजनाले चाहिँ बिजुली अचार चाहिँ एकदमै धेरै माग गर्नुहुन्छ। त्यही भएर हामीले एनी टाइम चिकन अचार र बिजुली अचार चाहिँ जहिले पनि हुन्छ होइन। अब अहिले चाहिँ हाम्रोमा आँपको अचार बनिराखेको छ, अनि त्यस पछाडि खट्टीमिठी बनिराखेको छ होइन। एकदमै राम्रो रिभ्यू आएको छ आँप र खट्टीमिठीको पनि, जसले पनि लानु भएको छ, फोन आयो। अनि हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गरिहाल्नु होला। त्यो चाहिँ बिस्तारै बिस्तारै बन्ने अचार भएकोले गर्दाखेरि चाहिँ हजुरहरूले पनि आफूलाई चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। म चाहिँ ब्ल्याक कफी खाँदैछु। बाबु स्कुल गइसक्यो, स्तुति आज फर्स्ट डे उसको ड्युटी, बिहानै उठेर गइसक्यो। अनि आज चाहिँ अलिक यत्रो दिन केही भएको थिएन, जब आजदेखि ड्युटी अलिक सन्चो नभएको जस्तो फिल गरिरहेको थियो बिहान। अनि घाँटी एकदम दुखिरहेछ भन्दै थियो। अनि ऊ चाहिँ स्कुल स्कुल भन्न आएछ, स्कुल कलेज सकेर अब चाहिँ ड्युटी काममा गइसकेको छ। अनि आज फर्स्ट डे पनि हो उसको चाहिँ। अनि अब हामी चाहिँ खानाहरू पकाएर खान्छौँ अनि अचार पठाउनु छ। यो बिजुली अचार चाहिँ त्यही भएर हामीले हतार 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 बनाएको। अनि बिजुली अचारको अर्डरहरू थियो र ठ्याक्क आउट अफ स्टक भयो नि त, त्यही भएर। अनि अहिले चाहिँ त्यही हो हाम्रो काम, अलिकति हामी बिजी भएको कारण चाहिँ आँपको अचारको काम, बिजुली अचार, चिकन अचार सबै भएकोले पनि हो। त्यही हो। अब अहिले कफी खाइँदैछ। बुढाले चाहिँ उता, बुढा चाहिँ उता बसेर आज जाने सामानहरू इन्ट्री गर्दै गरेको अवस्था। अनि अब हामी अचारहरू पठाउँछौँ, अलिक बिजी बिजी नै हुन्छौँ। कमेन्टमा देखिरहेको थिएँ कि के थियो भने चाहिँ अस्ति फेस प्याक लगाएको कमेन्टमा चाहिँ के लाउनु भएको, कस्तो राम्रो बनायो भनेर गऱ्यो हामीले। त्यो लायो भने चाहिँ एकदमै ग्लो आउने हो होइन, अनि राम्रो पनि हो, सबै कुराको लागि राम्रो हो फेस प्याक, होममेड फेस प्याकहरू चाहिँ। तर मलाई चाहिँ अल्छी लाग्छ, उयो स्तुतिले बनाएको थियो र मात्रै लगाएको। त्यसमा के के युज गरेको थियो भन्दा चाहिँ त्यसले अलिकति बेसन, बेसन भनेको चनाको पिठो, हजुरले त्यसको ठाउँमा चामलको पिठो पनि युज गर्न सक्नुहुन्छ। एकछिनै ग्यासको फोन आउँछ, घरिघरि कसको फोन आउँछ। ग्यास मगाएको रहेछ बुढाले चाहिँ, किनभने ग्यास सकिएको छ। अहिले चाहिँ हाफ हाफ मात्रै ग्यास दिएर नि यति चाँडो ग्यास सकिन्छ नि के भन्नु र। माथि त अलिक दिनमै ग्यास सकिहाल्छ, अनि फेरि मगायो अनि फेरि मगायो भइरहेछ। अनि त्यही हो, म फेस प्याक भन्दै थिएँ। त्यसमा चाहिँ बेसन, बेसनको ठाउँमा हजुरले चामलको पिठो पनि राख्न सक्नुहुन्छ, दालको पिठो पनि राख्न सक्नुहुन्छ, जेको पनि पिठो राखेर नै। अनि हामीले चाहिँ बेसन, अनि बेसनमा चाहिँ अलिकति दुध, अनि के राखेको थियो, कफी राखेको थियो, अलिकति कफी अनि अलिकति हनी, त्यति नै हो, त्यति राखेर बनाएको हो त्यो चाहिँ फेस प्याक। अनि लगाएर चाहिँ एकछिनसम्म आधा घन्टा जति राखेर अलिक कक्रक्क पारेपछि अनि धुने हो, त्यही नै थियो त्यो फेस प्याक चाहिँ। अनि स्तुतिको हामीले अस्ति हजुरहरूलाई जब पायो भनेर सुनाएको भ्लगमा धेरैजनाले चाहिँ माया देखाइदिनु भएको छ, धेरैजनाले कङ्ग्रेचुलेसन भन्नुभएको छ, कतिजनाले स्तुतिलाई सानोदेखि हेरेको अब अहिले काम पनि गर्न थाल्यो पनि भन्नुभएको छ। अनि कसैले चाहिँ अब हेर्नुपर्छ स्तुतिले स्यालेरी चाहिँ के गर्छ, उसले मामु बाबालाई दिन्छ कि आफै राख्छ भनेर नै भन्नुभएको छ होइन। उनीहरूको चाहिँ स्यालेरीको लागि चाहिँ कस्तो हुँदो रहेछ भने ब्याङ्क एकाउन्ट खोलिदिँदो रहेछ, उतैबाट खोलिदिँदो रहेछ, आफैले खोल्ने, अनि त्यही एकाउन्टमा नै आइहाल्छ होइन स्यालेरी त। अनि स्यालेरी त अनि कस्तो भने अब उसलाई हामीले अहिले रेगुलर चाहिने पकेट मनी भनौँ न, अब जाँदा गाडीको भाडा भयो, अनि उसले खाजा खाने यस्तो खालको पैसाहरू त उसँग उसलाई हामीले नै दिएर पठाइहाल्छौँ होइन अहिलेलाई। अनि त्यसपछि उसको स्यालेरी आएपछि त्यो पैसा चाहिँ उसले सकेसम्म अब फर्स्ट स्यालेरीमा उसले के गर्न चाहन्छ थाहा छैन होइन, तर फर्स्ट स्यालेरी फर्स्ट भनेको उसको सायद 15 डेजको मात्रै आउँछ, किनभने यो 15 दिनदेखि सुरु गरेको छ नि त, 15 डेजको मात्रै आउँछ होला। अब त्यो चाहिँ के गर्दो रहेछ हेर्छु म पनि होइन, उसले भ्लग हेर्दैन अहिले, बिजी छ। अनि उसले के गर्दो रहेछ त्यो स्यालेरीमा पनि हेर्छु, फर्स्ट स्यालेरी चाहिँ के गर्छ, सेकेन्ड स्यालेरीदेखि चाहिँ उसको पैसा हामीले नचलाउने क्या, उसले पनि नचलाओस्। अब कुनै कुरा उसलाई एकदमै जरुरी छ भने हामीले पनि दिइ नै हाल्छौँ होइन, तर नचलाओस्, उसले सेभिङ गरोस् क्या त्यो पैसाहरू उसले काम गरेको भन्ने मलाई चाहिँ त्यस्तो लागिरहेछ। अब हेरौँ न के रहेछ उसको होइन। अब किनभने उसले हामीलाई किन हेल्प गर्नु पर्यो र, हामीले अरू पनि त काम गर्छौँ होइन। अहिले अचारको काम भयो, भिडियोको काम गर्छौँ, त्यहाँबाट पनि अर्निङ हामीलाई नर्मली पुगि नै रहेछ नि त। अनि अब सेभिङकै जरुरी छ अहिले त, किन भन्दाखेरि फर्दर स्टडिजको लागि भयो, बाबु नानी दुइटैको लागि उनीहरूलाई आफ्नो उसको लागि सेभिङकै जरुरी छ क्या। अहिले चाहिँ हामीले सेभिङ गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ फ्युचरमा भन्ने नै हो होइन। अहिले अब रेगुलर त चलि नै रहेछ भने अहिले किन धेरै खर्च गर्ने भन्ने मलाई चाहिँ त्यस्तो लागेको छ। अब उसले के गर्दो रहेछ म हेर्छु, फर्स्ट स्यालेरी के गर्छ, अनि सेकेन्डदेखि चाहिँ सेकेन्ड भन्नाले अब त्यसपछिदेखि चाहिँ उसले सबै आफै सेभिङै गरोस् भन्ने, त्यही होस्, अब एकाउन्टमा आउँछ त्यही नै भइराखोस् भन्ने चाहिँ मेरो सोच छ। अब त्यसको मतलब यो होइन कि पुरै सेभिङ गरेर चलाउँदै नचलाउने होइन, उसकै हिसाबले गरोस् न जे गर्छ, तर मलाई चाहिँ त्यस्तो लागेको छ। अब हेरौँ के गर्छ कसो गर्छ। हजुरहरूलाई पनि अब हामी हाम्रो फ्यामिली नै हुनुहुन्छ हजुर सबैजना होइन। अब धेरैजनाले हाम्रो भ्लग एकदम हजारौँ लाखौँले नहेरे पनि केही हजारले हेरिदिनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो लागि यति जेन्युन भ्युवर्स हुनुहुन्छ नि होइन, हामीलाई माया गर्ने, हामीलाई आफ्नै फ्यामिली ठानेर हेरिदिने, आफ्नै परिवारमा छु, विदेशमा बसेर जस जसले पनि हेर्नुहुन्छ, घरको मेरो तिर्सना मेटिन्छ हजुरहरूको भ्लग हेर्दा, कामबाट आएपछि हेर्दा कस्तो आनन्द लाग्छ, घरमै छु जस्तो लाग्छ भन्नुहुन्छ। कति धेरै माया पाएको छौँ क्या हामीले, चाहे थोरै नै मान्छेले हेरिदिए पनि होइन, तर त्यति चाहिँ हाम्रो फ्यामिली नै हो क्या। जस जसले भ्लग हेरेर हामीसँग नजिक हुनुभएको छ होइन, उहाँहरू चाहिँ सबै हाम्रै फ्यामिली हो। म चाहिँ त्यही नै सोच्छु। त्यही भएर हजुरहरूको पनि माया आशीर्वादको धेरै धेरै खाँचो छ। स्तुतिलाई जस जसले पनि यति धेरै माया गरेर बधाई दिनुभएको छ, कङ्ग्रेचुलेसन भन्नुभएको छ, त्यसको लागि मनैदेखि धेरै धेरै धन्यवाद होइन। अहिले चाहिँ ऊ अब काम सुरु गरेको छ, अब के कति अब आएपछि त म देखाइ नै हाल्छु। त्यही हो, मैले चाहिँ बोल्दा बोल्दै नै बिताएँ होइन। अब अचार पठाउने काम छ, अब बिजी बिजी नै हुन्छौँ। ल फाइनली हामीले चाहिँ अचार पठाउने कार्यक्रम चाहिँ सकिसकेको छौँ। अनि म चाहिँ खाना पनि पकाउँदै यता पनि काम गर्दैछु। अब चाहिँ खाना खानुपर्ने हुन्छ, लगभग मेरो खाना चाहिँ पाकिसकेको छ। यहाँ चाहिँ मैले गँदेको अचार बनाएको छु, गँदे र आलुको अचार। यो चाहिँ गँदे लभरहरूलाई चाहिँ एकदम मनपर्छ, हामीलाई चाहिँ खासै मन पर्दैन, खाँदैनौँ। यो चाहिँ बुवा र बुवाको छोराको लागि। यहाँ चाहिँ छ करेलाको तरकारी, झन्डै डढेछ करेला, तेल थोरै हालेर सानो आगोमा पकाइरहेको छु अघिदेखि। उता अचारको काम गर्न गएँ, प्याकिङ पठाउनु थियो नि त, गएको यहाँ झन्डै डढिहालेछ। त्यही पनि मिठै हुन्छ करेला त, यतिको डढेको त। यहाँ चाहिँ छ मलाई करेलासँग चाहिँ मलाई गेडागुडीको तरकारी मिठो लाग्छ। आज मैले केराउमा अलिअलि चना मिसाएर सेतोवाला यो मटरमा तरकारी यो पकाएको छु। ल आज चाहिँ यस्तै यस्तै नै पाकेको छ मेरो चाहिँ। अनि यहाँ हामीले अस्ति खोलेको खट्टीमिट्टीको डब्बाको अचार 2 दिनमा यति भइसकेको छ, 2-3 दिनमा। बुवालाई पनि एकदम मनपर्छ, रोटीसँग पनि खट्टीमिट्टी, खानासँग पनि खट्टीमिट्टी। अनि मैले चाहिँ दही छ, अब यो दहीको चाहिँ मोही बनाउँछु अनि खाना खाने। अब मेरो करेला पनि पाक्यो, केराउ मटरको झोल, गँदेको अचार, खट्टीमिट्टी, यस्तै यस्तै खाने हो हामीले चाहिँ।
ब्रेड प्लस।
लागेछ बुवा गँदैमा सबै थोक? गँदैमा सबै थोक लाग्यो? अमिलो पिरो नजान।
गँदे मिठो कि खट्टी मिठो मिठो?
गँदे नखाएको भएर उस्तै उस्तै हो अरे बुवालाई खट्टी मिठो पनि मनपर्छ, खट्टी मिठो पनि छ त्यहाँ। त्यही भएर नुनहरू कस्तो भयो भनेर नि। ल अब हामी पनि खाऊँ। हेलो, को आयो हेरौँ।
के भयो मेरो कोकोलाई?
आज फर्स्ट टाइम कस्तो एक्सपिरियन्स भयो ड्युटीको?
केही न केही त्यस्तै त्यस्तै, केही न केही त्यस्तो।
कस्तो केही भएन।
थाकी।
नयाँ जस्तो लागेन।
नयाँ जस्तो लागेन? अनि के के गरिस् आज?
त्यही पनि त केही ला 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 अब नयाँमा जब
के के गर्नु पर्यो आज?
ला ला ला।
नयाँ जब ला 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 ला।
आफ्नो घाँटी दुखिरहेको थियो बिहानदेखि।
ए हो होला।
फेरि तेरो बिरामी नजान सुरु भयो कि बिरामी सुरु भइ पो हाल्छ त।
तर होइन, हिजो रातिदेखि नै कस्तो घाँटी दुख्ला दुख्ला भइरहेको थियो।
नुन पानी बिहान कुलकुल गर्नु पर्दैन त।
अनि ब्यागले काम गर्यो राम्ररी नै?
एक्सपिरियन्स कस्तो भयो त?
राम्रो भयो।
राम्रै भयो।
ठिकै भयो।
ल स्तुति एकदम टायर्ड भएर आइसकेको छ कामबाट। ल जा फ्रेस हो पहिला माथि गएर। अनि हामी चाहिँ एकछिन बाहिर अचार अर्डर दिनु थियो, अनि त्यही भएर अचार डेलिभरी पुऱ्याइवरिकन आएको बुढाबुढी। अनि त्यसपछि मैले अस्तिदेखि चिकन बोनलेस फ्रिजमा राखेको थिएँ। यो चाहिँ खासमा ससेज बनाउनलाई हेल्दी तरिकाले घरैमा ससेज बनाएर राख्नु पऱ्यो। कोही कोही बेला आफैलाई पनि बेलुका खान पनि सजिलो हुन्छ होइन। कोही कोही बेला अब कति त्यो बजारको ससेज कहिलेकाहीँ अब केटाकेटीहरू खाने रहर गर्छन्, अनि किनेर ल्याउने भनेर। अनि यहाँ मैले मासुमा चाहिँ हल्का मरमसलामा पनि अदुवा लसुन ओरिगानो नुन यस्तै यस्तै हालेर यसरी मिक्सीमा पिसेको छु। अनि यसमा चाहिँ मैले चाहिँ कर्नफ्लोर हालेको छु, मैदा कर्नफ्लोर। हजुरहरूलाई यसको फुल रेसिपी हेर्नु छ भने चाहिँ मेरो नेपाली किचनमा पनि छ है, यदि चाहिएको छ भने चाहिँ। होममेड ससेज स्वाद पनि मिठो हुन्छ। अनि यहाँ बनाउँदैछु आएर। स्तुति चाहिँ आज एकदम सिकिस्त भएछ, घाँटी दुखेर ग्रस्त भएको छ अरे। आउने बित्तिकै उता खाना खाएको थिएन अरे, अब खाजा हल्का फुल्का खाएको अरे एक टाइम त। बिहानको 6:30 बजे कि 6 बजे गएको यहाँबाट घरबाट, 6:30मा गएको। अनि अहिले बेलुका आएर अलिकति बिहानकै खाना थियो, खाइवरिकन यहाँ छ एउटा
हालिदिनु यो।
अनि खाइवरिकन पानी उयो होइन, ल एउटा एउटा गर्दै हाल्दैछु। अनि खाना खाइवरी हामी चाहिँ अचार अर्डर दिन गएको थियौँ। आउँदा त आफ्नो भोलि लाउने लुगा सुगा आइरन गरेर सुतिसकेको छ, यति चाँडो सुतेछ आज त, 8 8:30मा सुतेछ बिचरा। हिजो पनि सुतेको थिएन त, हिजो त एक्साइटेड भएर होला रातिसम्म लुगा आइरन गर्दा के के 12-1 बजे सुत्यो होला। बिहान 5:30 बजे नै उठ्नु पऱ्यो, निन्द्रा पनि पुगेन होला, फेरि सन्चो नभएको जस्तो भइरहेछ। अनि सुत्यो। अनि बुवालाई आएर रोटी बनाएर दिएँ, बाबुले फ्राई राइस र रोटी खायो। अनि हामीले चाहिँ ससेज बनाएर खाने अरे।
खाएको छैन।
अब बुढाले कतिखेर खाने हो, सलाद सलाद यताउति यस्तो उस्तो खाने हो।
खै खाने पनि हो के हो?
काम छ मेरो, के काम भन्नुहुन्छ भने हिजो बनाएको खट्टीमिठो अचार आज गयो। अनि त्यो अचारहरू हल्का प्याकिङ गर्नु छ, आज बिजुली अचार बनाएको थिएँ, बिजुली अचार प्याकिङ गर्नु छ, अनि मात्रै सुत्ने हो। अनि त्यति मात्रै नभएर यहाँ छ हामीले, त्यति मात्रै नभएर यहाँ चाहिँ आँप काटेको छ।
यो चाहिँ फेरि कोयावाला।
यो चाहिँ कोयावाला आँप काटेर सुकाएको थियौँ। अब यसको अचार पनि हाल्छु अहिले एकछिनमा। अनि यो चाहिँ धेरै एकैचोटि काट्न सकिँदैन, हामीले चाहिँ भ्याउने हिसाबले थोरै थोरै गरेको छौँ होइन। यो चाहिँ अर्डर पुऱ्याउनु पनि अलिक गाह्रो गाह्रै छ। आँपको अचारको अर्डर धेरैले गर्नुभएको छ, तर सबैलाई बिस्तारै बिस्तारै दिने कोसिस चाहिँ गर्दैछु मैले, त्यही भनेर बनाउँदैछु। अझै कतिजनाको अर्डर, एकजना बहिनीको कति गतेलाई राखिदिनु भन्नुभएको थियो, यो अचार बनाएर रेडी गरिदिनु पर्ने छ। 2 केजी बाहिर लाने अरे, फेरि बाहिर लानको लागि बनाइदिनु ल भन्नुभएको छ। 2 केजी आँपको अचारको अर्डर त्यो बेग्लै भयो। अझै कतिवटा आँपको अचारको अर्डर छ, त्यही हो। अनि सबैलाई आज पनि बनाइदिएँ पठाइदिएँ आँपको अचार, खट्टे मिठी, बिजुली अचार, अनि चिकन अचार त भइ नै हाल्यो। अहिले पछिल्लोचोटि झन् हाम्रो चिकन अचार जस जसले पनि खानुहुन्छ यति मजाले रिभ्यू दिँदै हुनुहुन्छ, एकदम मिठो भएको छ, पहिलाभन्दा पनि मिठो भएछ दिदी भन्नुहुन्छ कतिजनाले। हुन पनि अब गर्दै जाँदा अलिकति हामी पनि कसरी यसलाई अझै मिठो बनाऊँ भन्नेतिर पनि हुन्छ नि त। अनि अब पहिला पहिला सुरु सुरुमा फ्राई गर्दा अब कस्तो फिल हुन्थ्यो भने मजाले फ्राई गरेन भने चाहिँ अचार बिग्रिन्छ कि भन्ने डरले हामी पनि सुरुमा त एक्सपेरिमेन्ट हुन्छ नि त अचारमा पनि। तर बिस्तारै चाहिँ अब चाहिँ ए ल यतिको गर्दा चाहिँ यस्तो हुँदो रहेछ है भन्नेमा पुगिसकेपछि चाहिँ होइन बुढा, अहिले चाहिँ हामी पनि पर्फेक्ट भइसक्यौँ अचार।
हो, सुरुमा त अलिकति हो नि त।
यति राम्रो राम्रो रिभ्यू छ नि बाप्पा, के भन्नु र हजुरलाई सुनाउन मिल्दैन कति त। अब यस्तो हुँदो रहेछ कतिजनाले नि अब हुन्छ नि, अब अहिले त अचारै अचार त जताततै अचार छ होइन। अनि अचार ट्राई गर्नु हुँदो रहेछ। अब एकदम टिकटकहरूतिर हेरेर ओहो यो अचार कस्तो होला यति धेरै चलेको भनेर उहाँहरूले चाहिँ अर्डर गरेर खानु हुँदो रहेछ होइन। अनि अब खाइसकेपछि अब एकपल्ट हाम्रो पनि अचार होइन, हाम्रो पनि भिडियो हेर्नुहुने माया गर्नुहुने धेरैजनाले अचार मगाएर खानुहुन्छ। हुन त आफ्नो टेस्ट पनि हुनसक्छ होइन, तर कुनै कम्पेयर छैन दिदी हजुरको अचारसँग त भन्नुहुन्छ, कस्तो खुसी लाग्छ, मक्ख पर्छु। हेरौँ अब के कस्तो हुन्छ, के कति सकिन्छ, कतिसम्म खुवाउन सकिन्छ, कति बनाउन सक्छु, त्यही नै हो।
ल अब चाहिँ यहाँ उम्लेको पानीमा हाम्रो ससेज चाहिँ बोइल हुँदैछ। यसरी फोइल पेपरमा हालेर यसलाई मजाले बोइल गर्नुपर्छ। कम्तीमा पनि 15-20 मिनट मासु राम्रोसँग पाक्ने गरी बोइल गर्ने। ल हाम्रो ससेज चाहिँ यो 20-25 मिनट उमाल्यो होला मैले, अनि मजाको भएर अब चाहिँ पाकिसकेको छ। अब यसलाई हल्का सेलाएपछि खोल्नुपर्छ। अनि यसलाई प्याकेटमा, पाउचमा अथवा जिपरमा हालेर हामीले डिप फ्रिजमा राखेर धेरै दिनसम्म पनि खान सक्छौँ। अब हेरौँ, यो खोल्ने होइन बुढा? ल यहाँ चाहिँ बुढाले खोल्दै गरेको अवस्था, तर तातो होला, एकछिन सेलाएर खोल्नु पर्थ्यो।
तातो रहेछ हौ।
मैले मजाले बेरिदिएको छु त्यो। सर निक्लिन्छ जसरी पनि निक्लिन्छ। मजाको भएको छ। यसमा चाहिँ मैले मरिच पनि पिसेर हालिदिएको थिएँ। मरिचको कालो कालो ठाउँ ठाउँ देखिएको छ। ओरिगानो पनि हालेको, कलर पनि पर्फेक्ट आएछ अलिकति सोया ससले है। ल हाम्रो ससेज
यो चाहिँ चट्ट होममेड क्या, एकदम अर्ग्यानिक।
यसलाई म काट्छु है त। अरे ल यसलाई चाहिँ च्वाट्ट काटेर यत्तिकै पनि खाँदा हुन्छ हुनु चाहिँ। ल यी पर्फेक्ट ससेज बनेको छ। ल यी यो चाहिँ चाख्दैछु है म। मरिच हालेर अझै यसको स्वाद के मजाको भएको छ, हल्का पिरो पिरो। मरिच चाहिँ यसको स्वाद हल्का पिरो पिरो जस्तो मिठो आएको।
अब चाहिँ गाइज होइन, हामीलाई चाहिँ अलिकति अब बाहिरबाट ससेज नखाने निर्णय गरियो होइन, घरमै बनाउने निर्णय गरियो।
बुढाले बाहिर नल्याउने रे ससेज, घरमै मजाले यत्रो बनेपछि भ्याएसम्म त म त सबै कुरा घरमै बनाउँछु नि।
यो चाहिँ बबालै भएछ हेर त।
आज त स्पेसल बुढालाई पनि लगाएको नि त ससेज बनाउँदा के के हाल्नुपर्छ भनेर पिस नगर्न।
ए अब त म पनि मजाले पर्फेक्ट।
अब बुढा पनि पर्फेक्ट अरे। कोकोले पनि ससेजसँग भात खायो।
यो त अझै खोल्नुपर्छ होला सबै।
खोलेर सबै फ्रिजमा राख्नुपर्छ। यो त म ट्राई मात्रै गरेको, कस्तो बन्यो। पानी हालेको छैन।
यसको पनि अचार बनाउन आएको है यहाँ। यसको अचार कस्तो हुन्छ होला है?
यो होममेड बनायो क्या हामीले।
यसको अचार कस्तो हुन्छ होला है?
अनि खोलेर यति भयो भने गरौँ है, धेरै नगरौँ ल राति। ल अब यो भोलि गरौँ ल। यो कोकोले खायो भने कति भएको छ न।
यो नखोल्ने, खोल्ने हो।
खोलेर सबै एउटा प्याकेट बनाएर राख्ने हो क्या त्यो, अरू बेला उ गर्ने।
ओके।
तातो छ नि त, यही ठाउँमा भोक लागेको जस्तो भइरहेको छ। यो चाहिँ चारवटा ससेजबाट यति निक्लिएको छ। यो चाहिँ बुढाबुढीको डिनर आजको। हल्का सते गरेर, सते हो कि फ्राई हो, थोरै तेल पिटिक्क हाले जस्तो गरेर यसरी मलाई चाहिँ यसरी खान मन लाग्छ, रातो रातो पारेर ससेज चाहिँ। यो चाहिँ हाम्रो बुढाबुढीको डिनर। ल यहाँ चाहिँ ससेज खोलेर बुढा रेडी भएर यो चाहिँ भोलिको लागि पर्सिको लागि हुन्छ भनेर हामीले यो चाहिँ हामीले नर्मली किनेर ल्याउने भन्दा डबलै बन्यो है। कति हन्ड्रेड, 500को थियो होला है मासु, बोनलेस लगभग 1 किलो त अलिक थिएन नि त।
त्यस्तै।
450-500को मासुको यति बन्यो। अझै अघि पनि 4-5वटा, अझै यो मात्रै होइन 4-5वटा अरू पनि हो
यस बजारमा दुई प्याकेट 800-900 पर्ने, 900 पर्ने, यहाँ हामीले 500मा घरमा अर्ग्यानिक
घर बन्यो।
बन्यो।
हेल्दी
बजारको के कस्तो हुन्छ, कस्तो मासु युज गरेको हुन्छ, कस्तो तरिकाले गरेको हुन्छ भन्ने हुन्छ। यो घरमा आफैले गरेको, मरमसला हालेर।
हेल्दी बोनलेसबाट। अनि कोकोले पनि खायो एउटा। अनि त्यसपछि हामीलाई यहाँ चारवटा मैले यसरी फ्राई गर्दैछु। अनि त्यति अझै छ त्यहाँ भनेपछि राम्रै क्वान्टिटीमा बनेको हो ससेज त। मैले चाहिँ उसमा पनि हालिदिएको छु ससेजको रेसिपी, मेरो नेपाली किचनमा पनि छ, फेसबुक पेजमा पनि छ।
वेटवालाहरू पनि छ।
फेसबुक पेजमा पनि हालिदिइसकेको छु रेसिपी, मेरो नेपाली किचनको फेसबुक पेज। यहाँ चाहिँ हाम्रो ससेज छ। ल मिस्टर खानु आम, ल पक्रिनुहोस्, ल खाना सुरु गरौँ। कस्तो भएको छ? तातो
नाइस, म पल्की।
के स्तुतिले आधा निन्द्रा पुऱ्याइसक्यो होला। हामी त्यो बेला खाँदैछौँ, किनकि आज अचार पुऱ्याउनु जानु थियो मम्मीकोमा। कति दिन भएको थियो मम्मीकोमा निस्क्यौँ, फिफीकोमा निस्क्यौँ, आउँदा आउँदै ढिला भयो। अझै काम छ हाम्रो, अब अचार बनाउनु बाँकी छ, अचार डब्बाहरूमा खनाउनु बाँकी छ, बिजुली अचारहरू के छ धानको मुन्को। अझै 1-1.5 घन्टा 2 घन्टा हामीलाई लाग्छ। 12 बजी सुताइ हुन्छ कि। मिठो भएको।
12 हुन्छ कि 1 हुन्छ?
हजुरहरूलाई पनि मन पऱ्यो भने चाहिँ, मन पऱ्यो भने मनपर्छ भने साथै
एकचोटि बनाउनु होला, ट्राई गर्नु होला है।
बनाएर खानु होला, एकदम मिठो हुन्छ, हेल्दी पनि भयो। अब चाहिँ अहिले म यही भिडियोमा बिदा माग्छु। नेक्स्ट भिडियोमा फेरि भेटौँ ल। बाई।
बाई।